नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
सबैलाई नमस्कार, म सुदीप शैलेश आज पनि एउटा विशेष भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। दर्शकवृन्द, आजको भिडियो विशेष रहनेछ। आज चाहिँ एकजना दाइ हिमाल कुन्वार दाइको आवाजलाई तपाईहरुमाझ राख्नेछु हैन। उहाँको आवाज मैले उहाँको भोइस मैले टिकटकमा सुनेको थिएँ हैन। सुनिसकेपछि उहाँलाई मैले रिक्वेस्ट गरेँ हैन। उहाँ चाहिँ लाइभमा हुनुहुन्थ्यो हैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर लाइभमा हुनुहुन्थ्यो। उहाँ चाहिँ लाइभमा भइसकेपछि मैले उहाँलाई कमेन्ट मार्फत सोधेको थिएँ हैन, दाइ म यो गीत र भिडियो म आफ्नो युट्युबमा राख्छु दाइ भनेर मैले सोधेको थिएँ हैन। हुन्छ राख्नुहोस् भनेर उहाँ चाहिँ मलाई स्वीकृति दिइसकेपछि हैन मैले चाहिँ आज यो भिडियो तपाईहरुमाझ राख्दैछु हैन। I hope तपाईहरुलाई पनि राम्रो लाग्नेछ। राम्रो लागेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले उहाँको भिडियो सुरु गरौँ, त्यसपछि कुराकानी गरौँला उहाँको बारेमा के छ कस्तो छ भनेर। आउनु सुरु गरौँ आजको भिडियो।
नमस्ते सबैजनालाई, म आज नमुछे आमा दहीमा टिका बोलको गीत एक टुक्का गाउन गइरहेको छु। सबैजनाले आफ्नो प्रतिक्रिया दिनुहोला है त। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैनन् दुःख आँसुका धारा बरबरी झारेर, जाँदैनन् दुःख आँसुका धारा बरबरी झारेर। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउझेर मेरी मुर्छिँदै फेरि दाँतै पो बन्ने छिन्। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउझेर मेरी मुर्छिँदै फेरि दाँतै पो बन्ने छिन्।
नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झर्याम्म पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
आहा, एकदमै मिठो आवाज गुल्मीबाट प्रस्तुत गरेका छौँ। हिमाल कुन्वार दाईको आवाज तपाईँहरूमाझ राखेका छौँ। आउँदै गरेको दशैं तिहारको एकदमै विशेष गीत रहेको छ यो नमोछे आमा। परदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीको पीडालाई समेटेर बनाएको यो गीत एकदमै राम्रो स्वरमा रहेको थियो हैन। एकदमै राम्रो लाग्यो मलाई त हैन। तपाईहरुलाई कस्तो लाग्यो? बाँसुरीको धुनसँगै उहाँले गाएको भोइस एकदमै मिठो रहेको छ। यो गुल्मीबाट उहाँले चाहिँ गाएर हामीलाई चाहिँ यो आवाज पठाउनु भएको थियो हैन। यस्तै यस्तै आवाजको लागि सपोर्ट गर्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। र मलाई त अब यो भोइसमा चाहिँ उहाँको छिटै नै गीत, नयाँ गीत सुन्न मन लागेको छ हैन। तपाईहरुलाई पनि लागेको होला। लागेको भए लाइक गर्नुहोस् हैन, कमेन्ट गर्नुहोस् हैन। अनि मन छुने गीत रहेको छ हैन। किनभनेपछि हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश परदेशमा हुनुहुन्छ र दशैं तिहार आइसक्यो, घर आइदिए हुन्थ्यो हैन, छुट्टी पाए हुन्थ्यो, उताबाट देश परदेशमा रहनुहुने दाजुभाइलाई छुट्टी पाए हुन्थ्यो, घर जान पाए हुन्थ्यो भन्ने लाग्छ हैन। यो गीत सुनेर एकदमै मन बहकिने हुन्छ हैन। एकदमै राम्रो गीत रहेको थियो हैन। तपाईहरुलाई राम्रो लागेको होला। राम्रो लागेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। यस्तै यस्तै प्रतिभाको लागि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानल हेलो टिडिएललाई सब्स्क्राइब गर्नुहोस् अनि सबैसँग यो भिडियो सेयर गर्नुहोस् हैन। बाँकी चाहिँ एकदमै राम्रो लाग्यो मलाई त हैन। दाइलाई धेरै धेरै धन्यवाद हैन। तपाईको भिडियो मैले आफ्नो युट्युब च्यानलबाट सबै माझ प्रस्तुत गर्न पाएँ हैन। यसै गरी भोलिको दिनमाहरू पनि साथ सपोर्ट होस् भन्न चाहन्छु र दाइलाई पनि एकदमै साथ सपोर्ट दिनुहोला। अभिनय पनि दाइको एकदमै राम्रो छ। तपाईहरू उहाँको टिकटकमा जोडिनु भयो भनेपछि तपाईले चाहेका गीतलाई बाँसुरी मार्फत बजाउन सुन्न चाहनुहुन्छ टोनमा भनेपछि रिक्वेस्ट गर्नुहोला, उहाँले चाहिँ गाएर बजाएर सुनाउनुहुन्छ हैन। आगामी दिनहरू पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै आजलाई म तपाईँकै साथी सुदीप साइलेस बिदा हुन्छु। Okay, bye, take care, जय नेपाल।